ए एउटा ठ्याक्कै
विभिन्न खालको कुराहरू छ। अहिले म अब नगर्ने गरिसकेपछि के अरे राम्रै।
Welcome Kathmandu. पैसा पैसा छैन, पैसा त्यही भएर नाजुक छ मेरो। अनि कोरियन भाषा पढ्दै हुनुहुँदो रहेछ। अब त्यही त हो। Hello everyone, welcome back to my YouTube channel Uma Rai Official Vlog. So पछाडिको फुल कस्तो राम्रो देखेको। म चाहिँ अहिले केएमसी हस्पिटलमा आएको छु, सिनामङ्गल। अनि यहाँनिर चाहिँ एकजना बिरामी भाइलाई भेट्न आएको छु। अनि मैले रुमदेखि नै भ्लग चाहिँ नबनाउनुको कारण चाहिँ म कहाँ कहाँ पुग्छु होला, होस् बनाउँदिनँ भन्ने सोचेको थिएँ, तर म अहिले भ्लग बनाउन बाध्य भएँ, किनभने अरू मेरो थुप्रै स्पेसल कामहरू हुने भयो। त्यो भएको कारणले गर्दाखेरि र अहिले चाहिँ म यहाँ हस्पिटलमा छु र हस्पिटलमा म बिरामीलाई भेट्छु, भाइको अवस्था हेर्छु होइन। अनि त्यहाँपछि अब म धेरै त सहयोग गर्न सक्दिनँ, महिनामा 1-1 हजार चाहिँ बिरामीहरूलाई सहयोग गर्ने सोचिरहेको छु। अब मेरो पनि कमाइ छैन नि त, सो त्यही भएको कारणले गर्दाखेरि र भिडियो अब सुरु हुन्छ है त। मैले घरदेखि बनाइनँ, यहीँदेखि बनाएँ, त्यही पनि हेर्नु ल। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। हस्पिटलमा चाहिँ उहाँहरू हुनुहुन्न अरे, त्यही भएर हामी चाहिँ अलिकति माथि जाँदैछौँ। आमामामा मान्छे भगवान्। हेलो, नमस्ते, सेवा हवा सम्पूर्ण यो भिडियो हेरिराख्नु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र अहिले चाहिँ म यहाँ सुशान्त भाइलाई भेट्नको लागि आएको छु र उहाँको चाहिँ दुइटै मृगौला फेल भएको कारणले गर्दाखेरि र आफ्नो परिवारको एकदमै नाजुक अवस्था भइरहेको कारणले गर्दाखेरि उपचारमा अलिकति समस्या परिरहेको भएको कारणले गर्दाखेरि हजुरहरूलाई यसो सहयोग के कति हुन्छ सहयोग माग्नको लागि मैले चाहिँ उहाँहरूसँग भिडियो बनाइरहेको छु। सो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला र आफूले सकेको सहयोग गर्नुहोला। र मैले बिरामीको बारेमा भन्नुभन्दा पनि बिरामीको आमा र बुवासँगै छु म चाहिँ, उहाँहरूलाई नै म थोरै केही बोल्नको लागि अनुरोध गर्दछु। थोरै बोलिदिनुहोस् न है।
सेवा, नमस्ते। मेरो चाहिँ नाम दशरथ राई हो। म चाहिँ बिरामी, मेरो छोरा सुशान्त राईको चाहिँ बुवा। मेरो चाहिँ छोरा बिरामी भएको छ। यो असार 15-16देखि चाहिँ बिरामी भएर हामीले चाहिँ चेकअप गराउँदाखेरि चाहिँ दुइटै मृगौला फेल भएको छ र भन्नु पनि भएको थियो र अहिले पनि भनिरहनु भएको छ। अनि त्यही भएर हामीले चाहिँ हाम्रो आर्थिक स्थिति धेरै कमजोर भएको हुनाले यसको ट्रान्सप्लान्ट नगरी नहुने भएको हुनाले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यसलाई सक्दो मेरो छोरालाई बचाइदिनुको लागि, ट्रान्सप्लान्ट गर्नको लागि सक्दो सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यही मेरो आग्रह गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म मनिका राई, म सुशान्तको मम्मी। के गर्नु, वीर हस्पिटलबाट यहाँ ट्रान्सप्लान्ट गरेर विराटनगरदेखि ल्यायौँ। अब अलिअलि सहयोग सबैले।
अनि कोरियन भाषा पढ्दै हुनुहुँदो रहेछ। अब त्यही त हो, जेठा छोरासँग धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि कोरियन भाषा पढ्दै हुनुहुँदो रहेछ। अनि ठ्याक्कै उहाँलाई चाहिँ प्रेसरले हानेर आँखामा हानेको होइन त, आँखामा हानेको कारणले आँखाको त्यो जाली नै फुटेको र त्यो भएको कारणले चाहिँ उहाँहरू हस्पिटल जानुभएको रहेछ। अनि पछि चाहिँ दुइटै किडनी फेल भएको देखाएछ क्या। अनि त्यही भएर उहाँहरू चाहिँ धेरै ठाउँ हस्पिटल भागदौड गर्नुभएछ। अब त्यही त हो, काठमाडौँ जस्तो ठाउँमा होइन, यता कुद्यो उता कुद्यो, कति धेरै अब समस्या हुन्छ। अब पहाड, अब उता के भन्छ, काठमाडौँमै बस्नेहरूलाई त कति समस्या हुन्छ भनेपछि अब उहाँहरू बेलबारीदेखि आएर यता भागदौड गर्दा गर्दा अहिले चाहिँ अब उहाँहरूलाई के पो गर्दै हुनुहुन्छ तपाईँहरूले?
अहिले हामी नियमित रूपमा हप्ताको दुईचोटि डायलिसिस गरिरहेछौँ, एक काठमाडौँ केएमसी हस्पिटल सिनामङ्गलमा र हामी चाहिँ अब अहिले चाहिँ बाहिरै बसेको छौँ।
आफ्नै आफन्तको कोठामा बसेर कन्टिन्यू डायलिसिस गरिरहेछौँ हप्तामा दुईचोटि। अनि अब ट्रान्सप्लान्ट गर्नुपर्ने भएको छ। अहिले ट्रान्सप्लान्टको लागि पनि प्रोसेस चल्दैछ। त्यही भएर हामीसँग अलिक आर्थिक अवस्था पनि धेरै कमजोर भएको हुनाले ट्रान्सप्लान्टको केस पनि अगाडि बढ्नु चाहिँ बढिरहेछ। र यहाँ अलिकति अब बिचमा यो बिराम भइदियो, अस्ति 8 हप्ता ए 8 दिन बिमार भइदियो। सोमबारदेखि सोमबारसम्म हामीले पेट भर्ना गराएर राख्नु पऱ्यो, त्यही भएर अलिकति ढिलो भइरहेछ। ट्रान्सप्लान्ट नै गर्नुपर्ने छ र डाक्टरले पनि त्यही निचोड दिनुभएको छ र हामी अगाडि चाहिँ बढ्नुपर्ने छ। तर हामीसँग आर्थिक अवस्था चाहिँ कमजोर भएको हुनाले धेरै नेपाली दाजुहरूसँग, दाजु र दिदीबहिनीहरूसँग चाहिँ म चाहिँ आग्रह गर्छु, मेरो छोरालाई सक्दो कति सक्नुहुन्छ सहयोग गरेर उसको ट्रान्सप्लान्ट गरेर बचाइदिनु होला भन्न चाहन्छु म चाहिँ सम्पूर्ण।
अब जो कोही मान्छेहरू पनि आएर सहयोग माग्न चाहिँ अलिकति सक्दैन भनौँ न, जब आफ्नो आर्थिक अवस्था धेरै कमजोरी भइसकिसके पछाडि मात्रै मान्छेहरू आउँछ क्या सहयोगको लागि चाहिँ नि। जो कोही पनि, म पनि भोलिको दिनमा इफ होइन यस्तै प्रब्लम पऱ्यो भने म पनि अब आफूले सक्दै सकेन भने त अब कसलाई भन्ने भन्ने हुन्छ नि त। अब आश भनेकै अब नेपाली दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएको सम्पूर्णलाई त हामीले भन्ने हो नि त। त्यही भएको कारणले गर्दाखेरि अनि तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। अनि आफ्नै छोरा, आफ्नै दाजु, आफ्नै भाइ सोचेर अनि मैले चाहिँ उहाँहरूकै ब्याङ्क एकाउन्टहरू यहाँनिर राखिदिएको छु र कमेन्ट बक्समा चाहिँ उहाँहरूको स्क्यानर पनि राखिदिएको छु। तपाईँहरू सबैजनाले यस्तो जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। अनि मबाट सहयोग गर्न चाहनुहुन्छ अनि मलाई नै बिरामीको बारेमा केही कुराहरू सोधीखोजी गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँहरूको म्यासेजको वेटमा हुनेछु। Thank you so much. अनि हाम्रो सुशान्त भाइ चाहिँ उता के भन्छ टाढोबाट रुमबाट यहाँ केएमसी आउँदाखेरि चाहिँ गाडीमा आएको कारणले गर्दाखेरि अनि ऊ चाहिँ अलिकति गाडीले बिसाएर बिरामी मान्छे झन् गाडीमा आउनुभएको रहेछ। हात्तीगौडादेखि यहाँ केएमसी आउँदा त टाढो भयो नि त, त्यही भएर ऊ चाहिँ अलिकति सिकिस्तै भएछ क्या, बिचरा बोल्नु पनि सकिरहेको छैन। अनि त्यही भएर ऊ चाहिँ सुतिरहेको छ। सो तपाईँहरूले अझै पनि केही अपडेटहरू लिन चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई तपाईँहरूले म्यासेज गर्नु होला है त। हस्, thank you so much.
धन्यवाद।
म चाहिँ एयरपोर्ट जाँदैछु।
यता चाहिँ दिदी उता छ।
त्यता देखाएको छुइनँ त मैले के को।
त्यहाँ देखाउँ म त यहाँ दिदी छ।
इन्द्र दाजुले मलाई लिएर जाँदै हुनुहुन्छ।
कसलाई भेट्नु? मेरो हर्ष तामाङलाई।
यता कसलाई भेट्नु भनेर अहिले म देखाउँछु ल। गाइस, म चाहिँ अहिले एयरपोर्टमा छु। यहाँनिर चाहिँ दमदार मान्छे आउँदैछन् भन्नु नमिल्ने, हाम्रो एकदमै पपुलर एकदमै खतरा मान्छे आउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ एयरपोर्टमा आएको छु गाइज। हाँस्नु बाहेक मलाई अरू केही पनि गर्नु आउँदैन, म हाँस्ने मात्रै हो, हाँसेरै मेरो जिन्दगी काट्छु भनेर सोचिरहेको छु गाइज। अनि तपाईँ जस्तै त हुन्छ नि अरू पनि। म चाहिँ अहिले यहाँनिर टक्क लगाएर आइसकेको छु होइन। अब अरू कुरा के त्यस्तै यस्तै हो। अब चाहिँ यहाँनिर दाजुहरू पनि हुनुहुन्छ यहाँनिर।
म पनि छु यहाँ टक्कसँगले, दाजुहरू पनि हुनुहुन्छ।
अब के गर्नु, मेरो त जिन्दगीमा यस्तै दाजु र भाइ मात्रै आउँदो रहेछ। अब यस्तै छ जिन्दगी, त्यही पनि चलिरहेछ होइन, चल्न त चलेको छ।
त्यही त, म चाहिँ कुटुम्ब है फेरि।
तर जो चाहिँ झन् साह्रो तिहारमा टिका लगाइदिनु पर्यो भने सोचिरहेको छु, दाजु धेरै फिरिक फिरिक नगर्ने, मलाई रिस उठ्छ नि फेरि। अब
यो लाइन त कति साह्रो हौ। ए साथी हो,
अब
रिस उठिहाल्यो तपाईँ, रिस नरिसाउनुहोस् है।
आज त आज त
खोटाङ खोटाङको हामी ल। हेलो।
तपाईँ पनि खोटाङकै हो?
अनि खोटाङको हो त अनि म खोटाङमा केपिलास गढी वडा नम्बर 1।
कहाँ खोटाङको? के प्लास गढी? ए म दिप्रुङ जिजुमा गाउँपालिका याङसोलाटार।
बाक्सुला हुन्छ। तपाईँको खोटाङ कुनमा भन्नुभयो? ए छिटो छिटो बोल्यो होइन।
अनि
ल आउनुहोस् ल।
उमा मिसको फलोवर्सबाट ए युट्युबबाट मेरो पनि सब्सक्राइब गरिदिनु ल।
ओके छ। मेरोमा त भर्खर दुई दुई ए के अरे 200 पनि जाँदैन भ्युज, के गर्नु
200 होइन कि, मेरो त झन् सब्सक्राइबरै 12 छ।
कति?
हिजो मात्रै खोले 12 छ।
ए ठिकै छ नि त, बिस्तारै गर्दै गर्नु।
पहिला अर्कै च्यानल चलाउँथेँ।
ए हो,
विशेष व्यक्ति त उहाँ हुनुहुन्छ।
सब्सक्राइब गर्न लाउनु नि तपाईँको पेजबाट।
उहाँलाई पनि देखाइदिनु।
के के लिएर आउनुभयो यस्तो उपहार भन्नुहोस् न?
कसरी भयो? फुल लिएर टक्क लाएर। मसँग त पैसा पनि छैन, पैसा पैसा छैन, पैसा, त्यही भएर यस्तै नाजुक छ मेरो। यता पनि हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ।
ए कसमेटिक बाहिरै ढोकामा।
तपाईँ फेरि खुट्टा खुट्टा चाहिन्छ नि।
फोटो राखेँ।
उहाँ नाना पनि आउनुभएछ त, त्यो अघि हामीसँग फोटो खिच्ने
उसले को नाना?
को रे?
ए दाजु
के पनि यही
welcome Kathmandu mayor साहब, दाजु welcome, welcome है welcome. उहाँ दाजुलाई भनेको मैले देखिरहेको थिएँ क्या पोस्ट, कपाल कटिङ त दामी छ त। ओ my God, mobile एकैचोटि भयो।
ए नाना यता आउनु, यताबाट नाना, यता घुम्नु न नाना।
खै तपाईँले गर्नुभयो? ए थाहै भएन। ल हेलो, यतिको चाहिँ हुनु पर्यो है गाइज। ए म पनि अगाडि गरेर क्या मजा, म त यता पो हेर्नु मन पऱ्यो क्या। न्युज बनाऊँ है, न्युज बनाऊँ गाइज। ल यता फोटो खिच्ने मान्छे हतार मान्छे।
म एक मिनट पछि है तपाईँको
फोटो एकछिनमा ल, यो सकेपछि फोटै फोटो
के भन्नुभयो? मोबाइल मेरो यहाँ हेर्नु न झोला।
जय स्वतन्त्र दाजु, कति वेट गरेको तपाईँहरूलाई म भन्न सक्दिनँ।
भनिहाल्नु भयो त, अगाडि जानुहुन्छ
आमामा कडा यतिको चाहिँ हुनु पर्यो है।
यो अलि म यता है,
ए सोध्न थाल्नुहोस् तपाईँ फटाफट भएन, फटाफट
भयो खिचिहाल्नु न यार, आउनु गर्नु।
जानु जानु खिचिहाल्नु न, गएर खिची पो हाल्नु। यता यहाँ खिचिहाल्नु न फोटो।
फोटो खिच्नु पहिला हो।
होइन म त
धरानका मेयर हजुर सहितको टोली मेयर साहब स्वागत छ है यहाँलाई, यहाँ सहित सबैलाई।
हो यतिको हुनुपर्छ, ढल्की ढल्की।
ल धन्यवाद धन्यवाद धन्यवाद।
यो एक हप्ताको बिचमा तपाईँ दोस्रो पटक काठमाडौँ सङ्घीय राजधानी आउनु भएको छ, खास उद्देश्य के हो? नयाँ केही हुँदैछ कि प्रश्न पारिदिनुहोस्।
नयाँ खास नयाँ त केही पनि छैन, तर अब आइरहेको त्यो हो, त्यो त्यसले नै गर्नुपर्ने हो।
हजुर, चौरासीमा यी पुराना पार्टीहरूलाई बढार्ने हिसाबले तपाईँ लाग्नुहुन्छ? अब तपाईँहरू लाग्नुहुन्छ?
अब नगर्ने गरिसकेपछि के अरे राम्रै तरिकाले गर्नुपर्छ है। नगर्ने काम गरिसकेपछि राम्रै तरिकाले गर्नु। त्यही माथि अब नगर्ने काम भन्दा पनि यो चाहिँ गर्ने काम भनेर चाहिँ
चौतारी सर अलिक
गर्ने काम त झन् साह्रो नै गर्नुपर्छ।
तपाईँको बुझाइ पनि के हो? यी पुराना पार्टीहरू सुध्रिने सङ्केत देखिँदैन कि अथवा केही छ उनीहरूबाट अझै आशा गर्ने, आशाको त्यहाँनिर केही बाँकी छ कि अब लगभग समाप्त भयो?
अब त्यो चाहिँ मैले भन्नुभन्दा पनि पब्लिकले भन्ने हो होइन। अब मैले देख्दाखेरि चाहिँ खासै त्यस्तो परिवर्तन आउँदैन हौ पुराना दलहरूबाट।
70.5 वर्ष यिनीहरू शासनमा छन्, एउटा बाटोघाटो राम्रोसँग बन्न सकेका छैन।
हो, त्यसले गर्दा त्यो अब त्यो के अरे शैली परिवर्तन हुँदैन।
हो
अनि कस्तो भन्दाखेरि अब यो दलतन्त्र सकिएन कि देशमा लोकतन्त्र आएको छैन।
हो,
त्यसो भएको कारणले गर्दाखेरि
नाम मात्र गणतन्त्र लोकतन्त्र हो है, ए दलतन्त्र हो,
यो त दलतन्त्र हो नि, दलतन्त्र हो। हो न, दलतन्त्र मात्रै हो
दलतन्त्र दलालतन्त्र हो। अझै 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 विकसित रूपमा भन्दा
त्यो छ, त्यो छ। त्यसले गर्दाखेरि अब मिल्ने गर्नुपर्ने खालको स्थिति। तर सरकार चाहिँ कहिले पनि जनताको भएन क्या, देशको भएन, खालि पार्टीको भयो। त्यो भन्नुको मतलब चाहिँ दलतन्त्र हो। लोकतन्त्र त देशमा आएकै छैन। अब हामी ल्याउँछौँ, ल्याउनु पर्यो, ल्याउनुपर्छ।
ल्याउनुहुन्छ है। अहिले काठमाडौँको मेयर नगर प्रमुख बालेन शाह र तपाईँको केमिस्ट्री असाध्यै मिलिराखेको अवस्था छ। बालेन शाहलाई अलिकति केन्द्र सरकारबाट अप्ठ्यारो पर्दाखेरि तपाईँले पनि स्टाफर मार्फत त्यो ढङ्गले पुसअप सहयोग दिइरहेको अथवा साथ दिइरहेको गरिरहेको म देख्छु। यति बेला बालेन शाहसँग पनि भेट हुन्छ यो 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 भ्रमणमा है, कुराकानी हुँदैछ,
के अरे कुरा त हाम्रो भइ नै रहन्छ, कुरा भइरहन्छ।
हो भइराखेको छ।
अब के अरे भेटौँ भन्ने नै हो। अब के छ उहाँको टेन्सनमा हुनुहुन्छ होला, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला उहाँ अहिले।
हजुर, उहाँ पनि नयाँ पार्टी खोल्ने विषयमा चाहिँ सकारात्मक हुनुहुन्छ। ए एउटा ठ्याक्कै मेयर साहब यहाँनिर, हजुर
विभिन्न खालको कुराहरू छ।
कहिले म टेन्सनमा, कहिले उहाँ टेन्सन, कहिले म टेन्सन, घेराबन्दी धेरै छ होइन, घेरा भइरहेको छ।
हो हो, जस मन माझ माझ भइरहेको छ अहिले। हजुर, अहिले एउटा स्ट्याटस असाध्यै चर्चाको विषय बनाएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहले जो नेकपा एमालेको प्रदेश सांसद लुम्बिनी प्रदेश सांसद रेखा कुमार शर्माले चाहिँ एकजना बालिकालाई चाहिँ घरेलु कामदार बनाएर हिंसा गरेको, यातना दिएको, शारीरिक हिंसा गरेको भन्ने विषयमा आवाज उठाउँदाखेरि नेकपा एमाले पङ्क्ति र नगर प्रमुख बालेन शाह बिचको यो ढङ्गको स्ट्याटस वार पनि परिरहेको छ। अब स्वयं आरोपित सांसदले बन्दी एक ढङ्गले भन्दा निषेधाज्ञा सकेनन् भन्ने हिसाबले त्यो उहाँको त्यो दाबी रिट पनि खारेज गरेको अवस्था छ। उनलाई अनुसन्धान गर्न कुनै बाटो अथवा बाटो अदालतले ठेकेको छैन भनिराख्दाखेरि उनीमाथि अनुसन्धानै नभएको विषय अथवा यो ढङ्गले यो बालिका प्रकरणमा बालेनको स्ट्याटस त्यो रिपोर्ट गरेर हटाइएको कुरा फेरि फिर्ता भएको यो समग्र घटनाक्रम कसरी हेर्नु भएको छ मेयर साहब?
हाँस उठ्छ, हाँस उठ्छ होइन।
हजुर,
हटाइसकेकोलाई फेरि किन फिर्ता गराउनु होइन, हटाउँदै नहटाउनु।
होइन हटाएको त रिपोर्ट गरेर हटाइएको फेसबुकले ब्याक गर्यो भन्ने कुरा आयो क्या।
रिपोर्ट गरेर हटाइयो, त्यही त, फेरि फेसबुकले माफ पनि माग्यो अरे भन्छ होइन, त्यो हाँस उठ्छ क्या सम्झिँदा।
हो, तर बालिकालाई उद्धार गरेको विषय, महानगरले बालिकालाई उद्धार गरेको विषय आफै महत्त्वपूर्ण होला।
त्यो महत्त्वपूर्ण छ।
प्रधानमन्त्री केपी शर्माले यसलाई चाहिँ स्याबासी दिएर सहकार्य गरेर ओहो एउटा बालिकाको पनि उद्धार भयो, यसले राम्रो सन्देश जान्छ भनेर भन्नुपर्नेमा उल्टै अराजक बालेन शाहहरू, शेरबहादुर देउवाले पनि अराजक बालेन शाहहरू भनेर कसरी लिनुहुन्छ यो विषयलाई?
त्यही त, सरकारै पार्टीको छ नि त, देशको सरकार छैन नि त।
भोलि त तपाईँहरू पनि फेरि पार्टी भन्नुहुन्छ नि, फेरि तपाईँहरूलाई पनि यस्तै प्रश्न उठ्ला कि
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो हो भने हर्क साम्पाङ किन चाहियो होइन, किन चाहियो हर्क साम्पाङ? कुरा नै ठिक नभए।
प्रश्न उठाउने ठाउँ नै नदिने गरी काम गर्नुहुन्छ तपाईँहरू?
यस्तो छ, अब अरूको बारेमा त म भन्न सक्दिनँ है। मेरो बारेमा चाहिँ इमान्दार भएर म काम गर्छु। बोली नराम्रो छ, खस्रो छु, पिरो खालको बोल्छु, तर कसैलाई धोका चाहिँ दिँदैन, त्यो खालको मान्छे हो। यो मेरो नेचर हो। अब नेचर चेन्ज हुँदैन है, फर्मेट मात्रै चेन्ज हुन्छ, नेचर चेन्ज हुँदैन।
कामको प्रवृत्ति चेन्ज हुँदैन, कहिलेकाहीँ त्यसको रूप चाहिँ फरक हुनसक्छ।
हो, स्वभाव परिवर्तन हुँदैन, स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन।
हो, त्यो
स्वभावगत हिसाबले हेर्दाखेरि चाहिँ हामी जस्ता मान्छेहरूले चाहिँ खासै धोका दिँदैन होला भन्छु म चाहिँ।
ढङ्गको विश्वस्त, त्यो ढङ्गको विश्वास छ यहाँले आफूलाई, त्यो राम्रो कुरा पनि।
त्यो हो।
मैले त्यो स्ट्याटस विषयमा, आरोपी सांसद विषयमा कारवाही हुनुपर्छ भन्ने विषयमा यहाँको धारणा चाहिँ के छ?
दोषी ठहर भएको हदसम्म कारबाही त हुनुपर्छ, तर हुँदैन यो देशमा। किन भन्नु न, किन भन्नु न, दलको सरकार छ नि त, देशको सरकार छैन।
है, गाह्रो छ। हो, किन दलको सरकार? अब तपाईँहरू चाहिँ स्वतन्त्रको सरकार बनाउने हो, अब स्वतन्त्रको सरकार बनाउने
यस्तो छ, सरकारले निष्पक्ष भएर होइन सही र गलत बिचमा फरक छुट्याउन सक्नुपर्छ र गलत भएको खण्डमा दोषी उप कारबाही चलाउन सक्नुपर्छ। यहाँ चाहिँ आफ्नो दलको मान्छेले जे गर्दाखेरि पनि हुने होइन, जत्रै ठुलो अपराध गरे पनि ढाकछोप गर्नुपर्ने, गरिहाल्नुपर्ने है।
भन्नाले आफ्नो दलको भए चाहिँ संरक्षण गरिहाल्नु पर्ने होइन, कालोलाई पनि सेतो भनिदिनु पर्ने।
अनि अरू आफ्नो दलभन्दा फरक मत राख्ने अरू चाहिँ नि होइन पक्षको मान्छेहरू छ भने चाहिँ उसलाई चाहिँ खेदो गर्नुपर्ने है।
हो हो,
कहाँनिर चाहिँ के छ त भनेर चाहिँ उसलाई चाहिँ खेदेकै गर्नुपर्ने, कोटाइ कोटाइ गर्नुपर्ने, त्यो कुरा चाहिँ गलत हो। त्यो चाहिँ किन भएको भन्दाखेरि देशमा दलतन्त्र भएको कारणले, लोकतन्त्र आएको छैन, दलतन्त्रले भएको कारणले।
त्यो तपाईँ दलतन्त्र दलालतन्त्र हुँदै के के भएको छ होइन, सहनै नसक्ने परिस्थिति बनाएको छ
अब यस्तो छ, अब प्रधानमन्त्री भन्छ, प्रधानमन्त्री कुन पार्टीको भन्छ, पार्टीको प्रधानमन्त्री हुँदैन नि, पार्टीमा प्रधानमन्त्री भन्ने पद हुँदैन क्या है।
देश। हो, पार्टीको त अध्यक्ष मात्रै होला,
त्यो त नेपाल देशमा पो हुन्छ त, होइन। तर यहाँ त त्यस्तो छ, सांसद कुन पार्टीको, मेयर कुन पार्टीको होइन, के को मेयर पार्टीको हुन्छ? प्रधानमन्त्री, मन्त्री, सांसद पार्टीको हुन्छ र देशको हुनु पऱ्यो, साझा हुनु पऱ्यो।
त्यो त देशको हुनु पर्यो, सबैको हुनु पर्यो।
त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो छ क्या।
त्यसले समस्या ल्यायो।
त्यही हो मेन कुरा, निष्पक्षता छैन नि त, निष्पक्षता भनेको न्यायको त्यही छैन, त्यसले गर्दाखेरि समस्या आयो। 16वटा मान्छे
टाउको मात्रै देखाइदिनु।
मिल्दैन।
यहाँले ढुङ्गा बोकेर त्यत्रो श्रम संस्कृति पार्क बनाउनु, त्यो भत्किँदाखेरि फेरि अरू रानी दलहरू हाँसेको भन्ने कुरा आयो क्या।
बनाइसक्यौँ,
ए रिस्टोर गर्नुभयो होइन, रिकभर भयो।
बनाइसक्यौँ एकैछिन त्यस्तो
अनि रात दिनमै होइन, रातारात।
भोलि मलाई पब्लिकले त्यहाँ पुऱ्यायो भने नि अनेस्टली भन्नु, म नेपालैभरि श्रमदान गर्छु। नेपाल म त फर्किहाल्छु समयमा आएको।
यही पालि पार्टी घोषणा गर्ने त्यसो भए अहिले चाहिँ खाका तयार गर्ने हो, नाम जाँच गर्न पछि आएर गठन गर्ने हो।
ए यसपालि त छैन, म त खै हो यसो सानोतिनो उसको लागि आएको छु।
जस्तो मेयर साहब तपाईँ पासपोर्ट बनाउन काठमाडौँ आइपुग्नुभयो भनेर हामीले औपचारिक जानकारी पायौँ, त्यो बारेमा पनि बताइदिनु।
पासपोर्ट त बनाउन आउनु पर्दैन होइन, त्यो के अरे त्यो भिजा सिजा
के छ तपाईँको भिसामा केही समस्या छ र?
आफै पर्सनली आउनु पर्छ।
प्रक्रियाका लागि त आउनु
अरूलाई पठाएर नहुने कुरा।
तपाईँको भनेपछि
हल्लाइकन खिच्नुहोस्, कस्तो होला भयो होला।
नमस्ते।
हजुर जानुहुन्छ?
एउटा खिचिदिनु त सर।
जानु जानु जानु।
हाम्रो
दिनुपर्छ तपाईँको।
Welcome भनेको मैले अघि तपाईँले किन नसुन्नु भएको?
हजुर है।
सेवा।
तपाईँ फोटो
एउटा
होइन, म नखिच्नु, म धरानमै जाँदैछु नि।
खोइ कता पुग्यो?
यही त हो क्यामेरा।
ओ my God, कति धेरै मान्छे हो।
खिच्यौ?
अँ।
ल हो, उमालाई पनि पछि यसरी नै विदेश पठाउनु पर्ने।
ओ my God,
Bye bye.
कति धेरै मान्छे हो।